सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट संसदमा प्रस्तुत गर्न केही दिन मात्र बाँकी छँदा सरकारी कर्मचारीहरूको तलब वृद्धि हुने विषयले मिडिया र सामाजिक सञ्जालमा यतिबेला चर्चा पाएको छ। निजामती सेवा ऐनमा तलब भत्ता पुनरावलोकन समितिले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, कुल दरबन्दी सङ्ख्या र विगत 3 वर्षमा मूल्य सूचीको आधारमा प्रदान गरिएको महँगी भत्तालाई समेत आधार मानी तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्ने भनिएको छ। तर 4 वर्ष यता कर्मचारीको तलब वृद्धि हुन नसकिरहेको सन्दर्भमा सरकारलाई यस बजेटमा कर्मचारीको तलब वृद्धि बाध्यता जस्तै बनेको छ। यसअघि आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य वाचन गर्दै अर्थमन्त्री जनार्दन शर्माले निजामती कर्मचारी र शिक्षकको तलब 15 प्रतिशतले बढाएका थिए। तर आर्थिक वर्ष 2080-81, 2081-82 र 2082-83 मा तलब बढेन। ऐनको दफा 27मा भएको व्यवस्था अनुरूप गत साल नै कर्मचारीको तलब वृद्धि हुनुपर्ने हो। तर गत वर्ष सरकारले राजस्वले नधान्ने भन्दै कर्मचारीको तलब बढाएन। तर यसपटक भने मुख्य सचिव सुमनराज अर्याल अध्यक्ष, अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेल सदस्य रहेको तलब भत्ता पुनरावलोकन समितिले तलब बढाउन सिफारिस गरेको उच्च स्रोतले जानकारी दिएसँगै सरकारी कर्मचारीहरू र शिक्षकहरूको तलब वृद्धि हुने निश्चित भए पनि कुन अनुपातमा बढ्ने भन्ने जेठ 15 गते अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्ने बजेट भाषणकै बखत मात्रै थाहा हुनेछ। स्रोतले बाहिर ल्याएका सूचनालाई आधार मान्ने हो भने कार्यालय सहयोगीको मासिक तलब 35,000 रुपियाँ र मुख्य सचिवको 1,21,000 रुपियाँ बनाउन सिफारिस भएको छ। हाल कार्यालय सहयोगीको तलब 27,612 र मुख्य सचिवको 77,211 रुपियाँ छ। स्रोतले बाहिर ल्याएको सूचना अनुसार पुनरावलोकन समितिले गरेको सिफारिस अनुसार नै तलब वृद्धि भयो भने सबैभन्दा तल्ला तहका कर्मचारीको तलब करिब 27 प्रतिशतले बढ्नेछ भने मुख्य सचिवको तलब 56.71 प्रतिशतले बढ्नेछ। तथापि यसको आधिकारिकता भने छैन। अघिल्ला वर्षमा पनि सरकारी कर्मचारीहरूको तलब बढ्ने भन्ने हल्ला एक महिना अघिदेखि फैलिएको भए पनि महँगी भत्ता 3000 रुपियाँ मात्र वृद्धि गरिएको थियो। यसपटक तलब वृद्धि हुने राम्रै हल्लाले केही प्रतिशत त तलब बढ्ला, तर ढाड थिच्ने महँगीलाई सम्बोधन हुने गरी तलब बढ्नेमा भने सरकारी कर्मचारीहरू विश्वस्त देखिँदैनन्। सरकारी कर्मचारीहरूको तलब बढेसँगै शिक्षकहरूको तलबमा पनि वृद्धि हुनेछ। आर्थिक वर्ष 2079-80 देखि सरकारी शिक्षकहरूले खाइपाई आएको मासिक तलबमा ग्रेड बाहेक 3601 रुपियाँदेखि 7407 रुपियाँसम्म वृद्धि भएको थियो। त्यसबेला शिक्षक, कर्मचारी, सुरक्षाकर्मी लगायतको तलब 15 प्रतिशतले वृद्धि गरिएको थियो। हाल सरकारी विद्यालयका प्रथम श्रेणीका मावि शिक्षकको तलब ग्रेड बाहेक 56,786 रुपियाँ रहेको छ। त्यस्तै माध्यमिक तहकै द्वितीय श्रेणीका शिक्षकको 48,737 र माविको तृतीय श्रेणीका शिक्षकहरूले 43,689 रुपियाँ तलब पाउने गरेका छन्। यसैगरी निमावि तहको प्रथम श्रेणीका शिक्षकहरूको सुरुको तलब 45,862 रुपियाँ, द्वितीय श्रेणीको 43,689 रुपियाँ र तृतीय श्रेणीको 34,730 रुपियाँ तलब स्केल रहेको छ। यसैगरी प्रावितर्फ प्रथम श्रेणीका शिक्षकको सुरुको तलब 43,689 रुपियाँ रहेको छ। द्वितीय श्रेणीका शिक्षकको तलब 34,730 रुपियाँ र तृतीय श्रेणीको तलब 32,000 रुपियाँ रहेको छ। बाहिर हल्ला आए जसरी तलब वृद्धि भएमा शिक्षकहरूले पनि राम्रै राहत महसुस गर्नेछन्। शिक्षकहरूले पाउने पारिश्रमिक र सेवा सुविधा निजामती कर्मचारी सरह हुनुपर्ने माग पनि शिक्षकहरूले उठाउँदै आएका छन्। यो मागको सम्बोधन यसपटकको बजेटले गर्ला नगर्ला, तर केही प्रतिशत तलब बढेको अनुभूति भने शिक्षकहरूले गर्न पाउने अपेक्षा गरिएको छ।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.